तपाईँको उन्नति र प्रगति हेर्न चाहने भनेको दुई मात्रै व्यक्ति हुन्छन्, एक तपाईँको आमा कि त बाबा। नभए तपाईँको परिवार र आफन्तजनले त तपाईँको प्रगति खासै चाहँदैन। तर यथार्थमा भन्नुपर्दा यदि तपाईँको प्रगतिमा केही साथीभाइले साथ दिए भने चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र हौसला बढाएर तपाईँले अगाडि गर्दै गरेको कामहरूलाई राम्रो हो भनेर भनिदियो भने चाहिँ तपाईँ काम गर्नको लागि तयार हुनुहुन्छ। यथार्थमा भन्नुपर्दा यस्तै भएको छ अहिलेका प्रधानमन्त्री बालेन शाहलाई। एउटा सामान्य ऱ्यापर कसरी चाहिँ मेयर बन्न सक्यो, कसरी आँट आयो, तर यसको पछि भने धेरैको हात छ। तपाईँले कहिले पनि सोच्नु भएको थिएन होला यस्ता व्यक्तिहरू छन् जो व्यक्तिहरूले पूर्व मेयर बालेन शाहलाई यसरी साथ दिएका थिए जुन बेला मेयर बन्नका लागि तयार भइरहेका थिए। त्यही टिमले पछि भने मेयर बालेनलाई एकाएक प्रधानमन्त्रीको अफर गर्न थाल्यो। हो दर्शकबिन, यहाँ अनसिन भएर बस्ने व्यक्तिहरूले मेयर बालेनलाई एकाएक प्रधानमन्त्रीमा अफर गर्न थाल्यो। तर त्यही व्यक्तिहरू थिए जसले रवि लामिछानेसँग मिलेर जानुपर्छ भनेर रवि लामिछाने र बालेन शाहको भेट गराए अनि गोप्य मिटिङ पनि गर्न भ्याए। तर कसैले थाहा पाएनन् त्यो कुरा। या ती गराउने व्यक्ति थिए जो अहिले बालेन शाहको सल्लाहकारको रूपमा देख्न पाइन्छ। साथी होस् त यस्तो जसले अगाडि नआएर पछाडिबाट सहयोग गर्दै आइरहेको छ। बालेन एक्लैले देश चलाएका छैन दर्शकबिन, तर यहाँ यथार्थमा तपाईँले यति थाहा पाउनुभयो भने चलाउने 10-12 जनाको ग्रुपै छ जसले देश चलाइरहेको छ। तर हामी चाहँदैनौँ कि देश दुर्गतिमा जाओस्। बालेनले गरेको काम हेर्ने भने यसरी ग्रुपले गरेको काम पनि राम्रै देखिएको छ, कतै खोट लाउने ठाउँ छैन। तर केही पार्टीहरू छन् जस्तै एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरूले 100 दिन 100 दिन भनेर तोकेर बसिरहेका छन्। बालेनले गरेको कामहरूको 100 दिनमा के कस्ता भए भनेर हेर्नका लागि केही पार्टीहरू तयार भएर हेरिरहेका छन्। बालेन शाहको पछाडि के कस्ता मान्छेहरू छन् यस विशेष रिपोर्टमा तपाईँलाई देखाउन गइरहेको छु। आउनुहोस् हेर्नुहोस् यो भिडियो।
कुनै पनि सफल राजनेता र व्यक्तिको पछि उसका सल्लाहकार टोलीको भूमिका सबैभन्दा बेजोड मानिन्छ। प्रधानमन्त्री शाहको सल्लाहकार टोलीका सदस्यहरू व्यावसायिक र राजनीतिक सम्बन्ध भन्दा बढी साथी हुन्, जो कहिले छुटेनन्। उनीहरूको मिसन बालेनलाई सफल बनाउनेदेखि देश विकासको लागि नयाँ खाका कोर्ने हो, जसमा उनीहरू सबैको प्रधानमन्त्री शाहलाई निस्वार्थ सहयोग छ र रहिरहनेछ। साथीभाइको समूह झै देखिएको यो टोलीले हरेक बिहानदेखि रातिसम्म प्रत्येक पाइलामा प्रधानमन्त्री शाहलाई सुझाव दिइरहेको हुन्छ। प्रधानमन्त्री शाहको प्रमुख सल्लाहकार हुन् कुमार बेन, अर्थात कुमार व्यञ्जनकार, जो शाहका रणनीतिक सल्लाहकार पनि मानिन्छन्। ललितपुरको ज्वागल स्थित उनैको घरमा बसेर बालेनले सरसल्लाह, छलफल र पार्टी एकतादेखि सम्झौता हुँदै प्रधानमन्त्रीको यात्रासम्म तय गरे। कतै पनि देखिन नमान्ने बेन वास्तवमा बालेनको ब्रेन नै मानिन्छन्। प्रधानमन्त्री शाहसँगको लामो सानिध्यताको यात्रा पनि बेन कतै देखिएनन्, तर बालेनलाई सफलताको सिढी चढाउन तत्पर छन्। असीम शाह वास्तवमा अहिलेको सरकारको खास मियो हुन्। बालेन र रासोपा सभापति रवि लामिछानेलाई एक बनाउन उनले सूत्रधारको काम मात्र गरेनन्। बालेनलाई रासोपा उभ्याएर प्रधानमन्त्री बनाउँदासम्म उनको भूमिका महत्वपूर्ण रह्यो। यसअघि प्रतिनिधि सभाको सांसदको भूमिका निभाएका शाह अहिले प्रधानमन्त्री शाहको राजनीतिक सल्लाहकार छन्। बालेन र रासोपा बीच भएको 7 बुँदे सहमति यिनै सक्रियताको परिणाम हो। कम बोल्ने यिनी हरेक रणनीतिमा विचार पुर्याएर मात्र पाइला चाल्छन्। संविधान संशोधनको गहन विषयमा अहिले यिनले पाएको जिम्मेवारीमा यिनी खरो उत्रिने सम्भावना प्रशस्त छ, किनभने यिनी विज्ञ र चाहिने मान्छे चिन्ह र सम्बन्ध बनाउन माहिर मानिन्छन्। यस्तै प्रधानमन्त्री शाहको मुख्य स्वकीय सचिव सुभाष शर्मा नियुक्त भएका छन् भने सुदीप ढकाललाई प्रधानमन्त्रीको प्रशासन प्रमुखको जिम्मेवारी दिइएको छ। यस्तै काठमाडौँ महानगरपालिकादेखिकै सहयात्री अर्जुन घिमिरे, भूपदेव शाह, सुरेन्द्र बजगाई लगायत मिडियाको टोली प्रधानमन्त्री शाहसँगै अहिले पनि निरन्तर छ। प्रधानमन्त्री शाहको सरकारी टिमतर्फ निजी सचिवालयको जिम्मेवारी सहसचिव प्रदीप परियारले पाएका छन्। शाह काठमाडौँ महानगरको मेयर हुँदा परियारले प्रमुख कार्यकारी अधिकृतको भूमिका केही समय निभाएका थिए। बालेनको टिमभित्र अन्य पनि छन्, तर सत्य यही हो, यही टिमले बालेनलाई काठमाडौँ महानगर हुँदै सिंह दरबारसम्म उभ्याएको छ। धेरैले भन्छन् पत्याउने कोही छैनन्, तर नपत्याउने खोलाले नै हो बगाउने।
हिजोको दिन ऱ्यापरदेखि लिएर मेयरसम्म बनाउने सक्ने यो टिमले अब प्रधानमन्त्रीको ठाउँमा पनि पुर्याइदिएका छन्। अब यही टिमले काम गरे भने चाहिँ देशलाई उन्नति प्रगतितिर लान्छ भन्ने हाम्रो पनि विश्वास छ। दर्शकबिन, बालेन शाहको रहर र इच्छा भनेको देश बनाउने हो भन्ने कुरा कहीँ कतै हामीले सुन्न पनि पाएका छौँ। देशमा रहेका युवा, वृद्ध र हरेक व्यक्तिको चाहना भन्ने देश बनोस् भन्ने चाहना छ। बालेन शाहले गर्छ र गरेको काम पनि मन पराइरहेको छन्। यस्तै राम्रो काम गर्दै जाने हो भने अर्को पालिको भोट पनि रास्वपाले पाउनेछ। तर यहाँ रास्वपाको अनुहार हेरेर होइन, बालेन शाहको काम हेरेर दिनेछ। के कस्ता काम होलान् हेर्दै जाउँ। तपाईँ हामीले छानेको राम्रै मान्छे पठाएका छौँ, जे जस्तो काम भन्छ राम्रै हुन्छ, देशले उन्नति प्रगति चाहन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। अर्को पालिको भोट दिँदाखेरि अहिलेका व्यक्तिहरूलाई होइन, राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ दिनुपर्छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेमा कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।